अन्त्यमा चाहिँ स्वर्णिमजी अर्को कुरा तपाईँ भन्नुहोस् ल। अब यो छ, यो सरकारबाट यो बजेट भाषण अस्ति चाहिँ लिएर आउनुभयो स्वर्णिमजीले, नाम स्वर्णिम, काम तपाईँले देशका नागरिकलाई अल्झाउने काम भयो स्वर्णिमजी। हेर्नुहोस्, किन देशमा कर्मचारीको तलब वृद्धि भयो त भन्नुभयो नि, यो कर्मचारीको वृद्धि थाईलाई मात्रै र त करार, अस्थायी, पेन्सनर, किसानलाई के भयो त नि? उनको त चाहिँ 10% उताबाट प्रोत्साहन के अरे भत्ता गरेर 21% पुऱ्याइयो। करारका कर्मचारी कर्मचारी होइनन्, अस्थायी कर्मचारी होइनन्, पेन्सनरवाला होइनन्, तिनको लागि के? तिनले खान पर्दैन, बाँच्न पर्दैन। किसानले के गर्ने ल? किसानको लागि के भयो? पत्रकारको लागि के भयो? पत्रकार गरेर देशलाई इन्डियामा चाहिँ पत्रकारले यस्तो मोडमा ल्याए, नेपालमा नि लिएर आए, यिनको बारेमा बोलेको खोइ? यो चाहिँ पत्रकारहरूलाई पनि चाहिँ यिनलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ र राष्ट्रबाटै सेवा र सुविधा दिएर राष्ट्रको पक्षमा वकालत गर्न लाउनुपर्छ। हो भने होइन भन्ने हो भने त्यसै तालमा गर्ने हो भने राष्ट्र बन्दैन। यो राष्ट्रलाई कुन मोडमा लिएर जाने हो भने विश्वका प्रत्येक देशमा देखिएको छ। यो चाहिँ सञ्चारकर्मीहरूले यो देशलाई माथि पुर्याउन पनि सक्छन्, तल पुर्याउन पनि सक्छन्। त्यसो भएर यो चाहिँ राष्ट्रियकरण गरौँ र उनीहरूलाई जिम्मा दिउँ, जिम्मा दिएर हिँडेपछि बल्ल राम्रो हुन्छ। यो बुद्धि के छ पलास। अन्त्यमा चाहिँ स्वर्णिमजी अर्को कुरा तपाईँ भन्नुहोस् ल। यो जुन भत्ताका कुरा छन् नि, वृद्ध भत्ताका कुरा, ल छोड्नेले छोड्नुहोस्। तपाईँभित्र यहाँ भएका सांसदहरूले, मन्त्रीले, प्रधानमन्त्रीले तपाईँहरूले पाउने तलब, सेवा, सुविधा हटाउनुहोस् न। तपाईँहरूले यो चाहिँ स्थानीय तहमा पाउने राजनीतिक कर्मीहरूले वार्डका अध्यक्ष, सदस्य, मेयर, उपमेयरलाई तलब दिएर पाल्ने, फाल्तु भनेको कि होइन, खोइ फालेको तिनको, तिनलाई तलब दिएर पाल्ने। गाउँका चाहिँ किसानहरूलाई खोइ किसानको कुरो चाहियो यहाँ। त्यसो भएर यो देशमा जुन जोगी आयो नि कानै चिरेको रहेछ भन्ने जस्तो भयो स्वर्णिमजी। नाम मात्रै स्वर्णिम रहेछ, तपाईँको काम अल्झाउने रहेछ। जनताले बुझ्दै जाँदा कति दिन पो जनताको आँखा छारो हाल्नुहुन्छ र, छारो हाल्ने ठाउँ छैन। त्यसो भएर मैले भनेको मान्ने हो भने यी चाहिँ करारका जुन ऊ छन्, कर्मचारी छन्, तिनलाई थाहै गर्ने व्यवस्था गर्नुपर्छ। कोही त चाहिँ 20-25 वर्ष सेवा गरेका छन्, मुखमा दाढी आएको थिएन, राता गाला थिए, त्यो के बेलामा पसेका अहिले झाम्टी परिसके, कतै गएर केही गरेर मनाउने हुन्न। तिनको अवस्था के होला? देशका नागरिक होइनन् तिनी। तिनको बारेमा पनि सरकारले एउटा ठोस नीति लिएर बोल्नुपर्छ र गर्नु पनि पर्छ। होइन भन्ने हो भने यही अवस्थाले अर्कोचोटि ठहर्ला भन्ने आश गर्न पर्दैन। र करार र अस्थायी को यिनको तुरुन्त व्यवस्था गरी यो चाहिँ सञ्चारकर्मीहरूलाई राष्ट्रियकरण गरिहालौँ, राष्ट्रले दियोस्, तलब दियोस्। तर यसमा छनौट गरेर पत्रकारहरू पनि जुनको खुबी छ, जसले जुनसुकै ठाउँमा गएर पनि राष्ट्रियताको लागि चाहिँ गर्न सक्छ, त्यस्तालाई छनौट गरेर राखौँ। ल ल हेरी यसमा चाहिँ तपाईँ सहमत हुनुहोस्, होइन भन्ने हो भने जुन जोगी आयो नि काने चिरेको तपाईँको नि काम छैन।